भन्ने सद्भावना मङ्गल कामनाका साथमा हामीहरूले सुनिरहेका छौँ। र गरुड पुराणमा यहाँ भगवानलाई गरुडजीले प्रश्न गर्नुहुन्छ, सत्कर्म गर्नेहरूको आचरण के कस्तो हुन्छ र सत्कर्मको पालना कसरी हुन्छ? र यस प्रकारले यो सत्कर्मको विषयमा प्रश्न गर्नुहुन्छ। छोराले सत्कर्म कसरी गर्नुपर्दछ यस विषयमा पनि मलाई सुन्ने इच्छा भयो। र संसारमा जाने अन्जानेमा सुकर्म कुकर्म दुवै गर्ने जीवको मोक्ष कसरी हुन्छ भनेर यस प्रकारले प्रश्न गरेपछि भगवानले त्यसको उत्तर दिँदै गरुडजीको माध्यमबाट हामी सबैलाई सम्बोधन गर्नुभएको छ। र यो क्रममा अब यहाँबाट जाँदाखेरि धर्मात्मालाई लिनलाई भगवानका दूतहरू आउँछन्, पापात्मालाई लानलाई यमका दूतहरू आउँछन्। र त्यो यात्रामा जाँदाखेरि यो अन्तकाल अर्थात् आतुरकालमा दुई दान विशेष मानिन्छ भनेर यहाँ भन्नुहुन्छ। ती दुई दान हुन् अष्टदान र दशदान। अब यहाँ अष्टदानमा भन्नाले तिल, फलाम, सुन, कपास, नुन, सप्तधन्य भूमि र गाई जम्मा 8वटा वस्तुको दान गर्नुपर्छ भनेर यहाँ बताइएको छ। अनि त्यसै गरेर 10वटा थोरै थोरै सामानहरूको दान गर्ने कुरा आउँछ भने वास्तवमा त्यो भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि दशदान भनेको आफ्नो कमाइको 10% चाहिँ हामीहरूले परोपकारमा, समाज सेवामा लगाउनुपर्छ भनेर भन्न खोजेको। आफ्नो जति पनि कमाइ हुन्छ त्यसको 10% चाहिँ हामीहरूले परोपकारमा दान गर्नुपर्छ है त। यो दान गर्ने परम्परा यो हाम्रोमा हिन्दूमा मात्रै होइन, अन्य इसाईमा पनि मुसलमानमा पनि 10% दान गर्नुपर्छ भनेर उनीहरूले भनिरहेका हुन्छन् र भन्न खोजेको चाहिँ त्यसो हो। अब यहाँ एउटा जाहेरी अर्थ छ, एउटा बातुनी अर्थ छ, हेर्नु है त। यी सबै कुराहरू त्यतिखेर बाटोमा गत आत्मालाई चाहिन्छ भनेर दान गर्ने एउटा जाहेरी अर्थ हो। अनि त्यसो गरेर अब दान गर्दाखेरि पनि कस्तालाई दान गर्ने र धूम्रपानम रतम विप्र दानम कुर्वन्ति येन र दातारो नरकम यन्ति ब्राह्मणो ग्राम सुकर भनेको छ। दान गर्दाखेरि धूम्रपान गर्ने, मद्यपान गर्ने अनि आहार विहार मांसाहार पनि गर्नेहरू पनि अहिले त पण्डितै भनेर हिँडिराखेका हुन्छन्। त्यस्तालाई दान गर्यो भने चाहिँ त्यो दान दिने दाता चाहिँ नर्क जान्छ अरे, अनि त्यो बाहुन चाहिँ गाउँमा सुँगुर भएर जन्मिन्छ भनेर हाम्रा ऋषिमुनिहरूले भन्नुभएको छ। त्यसले गर्दा दान गर्दाखेरि पनि विचार पुर्याएर गर्नु पर्यो। यो केवल यो दान मात्रै होइन, जुनै पनि दान गर्दाखेरि, भूमिदान गर्दाखेरि पनि, गौदान गर्दाखेरि पनि, मतदान गर्दाखेरि पनि कुरो बुझ्नु पर्यो है त यहाँ हामीले। अब मतदान गर्दाखेरि पनि त्यस्ता पियक्कडलाई हामीहरूले दान गऱ्यौँ भने हामी चाहिँ नर्क जानु पर्दो रहेछ, उनीहरू चाहिँ गाउँका सुँगुर भएर जन्मिँदो रहेछन् भन्न खोजेको। हामी नर्क जस्तै देशमा बस्नुपर्छ। प्र्याक्टिकली यहाँ हेर्दा हाम्रो देशलाई यिनीहरूले नर्क बनाउँछन् अनि उनीहरू चाहिँ सुँगुर मोटाए जस्तो मोटाउँछन् भन्न खोजेको त्यसो हो। त्यो सबै भ्रष्टाचारको खाएर अनि देशको सबै लुटेर केही नपुगेर विदेशमा राखेर सुँगुर मोटाए जस्तो मोटाए, अलिक दिनमा मरे भन्न खोजेको चाहिँ त्यति नै मात्रै हो। अहिले विचार गर्नु त तपाईँहरूले जहाँ पनि आज यो खालको स्थिति भइरहेछ, केवल यो कुराहरू बातुनीमा मिलाएर हेर्ने भने हाम्रै देशमा घटिरहेछ। आज नर्क नर्क नर्क, न बस्ने ठाउँ न खाने ठाउँ, दुखेको छ, मान्छे मरेका छन्। आज हेरेको हामी हेरिरहेछौँ नि अहिले है, हमासको र त्यो इजरायलको युद्धमा के भइरहेछ हेर्नु त। ए ठुल्ठुला बम आएर घर तोडफोड गरेर चाहिँ मान्छेको बिजोग, 800 1000जना एकै ठाउँ मरेको थुप्रो लागेको देख्नु परिरहेको छ। त्यहाँ आफ्नो को चाहिँ बच्छ? त्यहाँ नर्कभन्दा राम्रो छ र त्यहाँ ऐया ऐया आथा आथा मरे मरे ह ह हुँ गर्छन्, बचाउनेवाला कोही छैन, डक्टर पनि मरिरहेछन्, हस्पिटलमै फोडिसक्यो, अब कहाँ चाहिँ जानु, बाँच्ने कहाँ छ ठाउँ, हो कि होइन? युक्रेनमा 20 लाख मान्छेले शरणार्थी भएर अर्को अर्को देशमा गएर शरण खोज्नु पर्यो। उनीहरू त भाग्यमानी रहेछन्, शरणार्थी भएर भेटाए। अब हाम्रो देशमा चाहिँ हामी चाहिँ कहाँ जाने? उता पाकिस्तान छ, उता भारत छ, उता चिन छ, कहीँ शरण दिने ठाउँै छैन, जाने कहाँ? अनि नर्कभन्दा गतिलो हुन्छ त यो ठाउँ। अब हेर्दा हेर्दै प्र्याक्टिकल त पछि मरेर कहिले कहिले भोग्ने होइन, आउन आँटे हाम्रा पनि दिन होला। त्यसले गर्दा दान गर्दाखेरि पनि विचार पुर्याएर गर्नुपर्छ भनेर भनेको त्यसै होइन प्यारे भक्तजन। र यहाँ यी कुराहरू हामीहरूले बुझ्नुपर्छ। अब अर्को कुरो, यो गौदान गर्दाखेरि गौदान किन गर्ने भन्दाखेरि के भनिन्छ भन्दा गौदान गरो भने त्यो बैतरणी नदी त्यो गाईले चाहिँ तार्छ भन्ने। त्यही भएर पुच्छर समाएर सङ्कल्प गरेर हे गौमाता त्यो बैतरणी तार है भनेर यहाँ त्यो फर्मुला छ नि हाम्रो मन्त्र सन्त्रगत, त्यो जाहेरी अर्थमा हो। त्यसको बातुनी अर्थ हिडन मिनिङ अर्कै छ, त्यो मान्छेलाई बुझाइदिँदैनन् उनीहरूले वास्तवमा। त्यो हामीले त आफ्नो कुकर्म भोग्न बैतरणी, अब नदी चाहिँ किन तर्नुपर्ने? त्यो नदी तरेपछि कहाँ पुगिन्छ थाहा छ? त्यो बैतरणी नदी तरेपछि नर्कमा पुगिन्छ। अब नर्क जान कसलाई हर्क लागेछ, उनीहरूले चाहिँ तयारी गर्नु पर्यो। अब त्यता जाने नै होइन भने त्यो किन गरिराख्नु? अनि हाम्रा पुर्खालाई पनि हामी त्यो नर्कमा पठाउने हर्क छ र हामीलाई? हामी त तरुण है भन्ने पो छ त, कसरी हुन्छ तरण तारणको मेलो पो गर्दैछौँ त। अनि त्यतापट्टि लगेर त्यो बैतरणी तार्ने बाटो त्यताको टिकटै काटेको छैन भने त्यताको तयारी किन गर्ने र किन गराएको त यहाँ भयो? यो कुरो चाहिँ के हो त? यो हो त कुरो बुझ्नु पर्यो क्या। कुरो बुझेपछि मात्रै अनि अर्थमा चाहिँ अझ बास। सम्झे बिना सुख पारको नहीं, जो उदम करे कै लाख, तोलौँ प्रेम न उपजे पुरा, जोलौँ अन्दर नदेवे साख। बोलो प्राणनाथ प्यारे कि। र हामीहरूले पहिले बुझ्नुपर्छ यी कुराहरूलाई। र हामीहरूले साँच्चै बुझ्नु पर्दाखेरि वास्तवमा बैतरणी नदीको व्याख्या कस्तो छ? त्यहाँ हड्डी नि हड्डीको बगर छ, त्यहाँनिर तातो खुन छ, त्यहाँ खकार छ, पिप छ, बोसो छ, अनेक प्रकारको मलमूत्र त्यहाँ छ, सबै थोक छ भनेको छ हेर्नुहोस् है त त्यहाँ। अनि त्यो एक दिनको होइन, कहिलेदेखिको छ त्यहाँ। अब हो त्यस्तो नदी चाहिँ तर्नुपर्छ, त्यसलाई तार्नलाई चाहिँ गौदान गर्नुपर्छ भनेको अर्थ छ। अब त्यो बैतरणी नदी हुन त अहिलेका वैज्ञानिकहरूले पनि खोजेछन्, धेरै खोजी गर्दाखेरि प्लुटो भन्ने ठाउँमा त्यस्तै नदी देखे अहिलेका वैज्ञानिकहरूले। प्लुटो जुन ग्रह छ त्यहाँ त्यस्तै नदी उनीहरूले देखे। अनि उनीहरूले हिसाब पनि लगाए। हाम्रो यहाँ गरुड पुराणमा भनेको छ 86,000 योजन, यहाँबाट त्यो नर्कलोक बैतरणी नदी चाहिँ 86,000 योजन भनेको छ। अब एक योजनमा 4 किलोमिटर हुन्छ, अनि 4 किलोमिटरको दरले हिसाब गर्दा 3,44,000 किलोमिटर हुन्छ। अब त्यो यहाँबाट त्यो प्लुटोको डिस्टेन्स पनि त्यति नै रहेछ। हेर्नुहोस् त हाम्रो वैज्ञानिकहरू कस्ता रहेछन्, हाम्रा ऋषिमुनिहरू कस्ता रहेछन्। अहिलेकाले बल्ल अहिले थाहा पाउँदैछन्, हाम्राले उतिखेरै हिसाब गरेर भनिदिएर रहेछन् नि। जाहेरीमा हेर्न खोज्दा पनि त्यसरी त्यो ठाउँ पनि छ, अनुभव गरेको छ। तर बातुनीमा हामीहरूले हेर्दाखेरि हाम्रो यो शरीर के हो त भन्दा यो शरीरमा हड्डी नि हड्डी छ कि छैन, तातो खुन छ कि छैन, अनि यहाँ काने गुजी, अनि कचेरा, अनि खकार, सिगान, बोसो, मल, मूत्र यो शरीरभित्र छ कि छैन? सबै थोक छ नि। त्यो बैतरणीमा भने जति सबै यहाँ रहेछ, हो कि होइन? अनि अब यो बैतरणी जस्तो नदीमा हामी आएर यो शरीरभित्र आएर हामी बन्धनमा बाँधिएका छौँ। अब यो यहाँ दुःखै दुःख, जन्मिँदा पनि दुःख, बाँच्दा पनि दुःख, मर्दा पनि दुःख, जतिखेर पनि दुःखै दुःख, आमाको गर्भमा पनि दुःख, दुःखै दुःखको भवसागर रहेछ यो। यो शरीर जस्तो बन्धनबाट मुक्त चाहिँ कहिले हुन्छ त भन्दा गोदान गरेपछि भनेको। गो भनेको के हो? गो भनेको इन्द्रिय, गोपी भन्छन् नि, गोपी भनेको आफ्नो इन्द्रियले कृष्णको भक्तिरस पिउनेलाई गोपी भनेको हो। त्यस्तै हाम्रा इन्द्रियले चाहिँ परमात्माको भक्तिरस पिउन थालेपछि हामीहरूले यी गुणाङ्ग इन्द्रियलाई परमात्मामा दान गरेपछि चाहिँ भजन भक्तिमा साधनामा दान गऱ्यौँ भने चाहिँ अनि फेरि यो बैतरणी जस्तो यो शरीरमा हामीहरूले पर्नु पर्दैन, फेरि यो नर्क जस्तो शरीरमा हामीहरूले झर्नु पर्दैन, फेरि जन्म लिनु पर्दैन, हाम्रो मोक्ष हुन्छ भन्ने बातुनी अर्थमा चाहिँ यो इन्द्रियहरूलाई चाहिँ दान गर्नु भने बुझ्दाखेरि है त। त्यसो गर्दा यो बैतरणीमा फेरि तरिँदैन परिँदैन भन्न खोजेको। नभएदेखि अब अहिले त्यो बैतरणीमा यही गाईले नै तार्छ भने त अब फेरि त्यो गाई कतिखेर जान्छ, हामी कतिखेर जान्छौँ, टाइमिङ मिल्छ र त्यो गाईले तार्छ त्यहाँ लगेर? कुरो विचार गर्नुहोस् त, लजिक हुनुपर्ने नि एउटा, यो त बिना लजिकको कुरा हो। अनि हामी हाम्रो कुकर्म भोग्नलाई जान्छौँ, बिचरा त्यो गाईलाई चाहिँ यहाँ चाहिँ लक्ष्मी माता भनेर पुज्छौँ, अनि उहाँ चाहिँ लगेर नर्कमा हाल्नु हाम्रो स्वार्थको लागि, त्यो पनि कुरा राम्रो भयो त? यहाँ अर्काले मारो भने चाहिँ गाउँ हत्या गरे पाप गरे भने उत्पात गर्नु, आफूले चाहिँ लगेर नर्कमा हाल्नु अरे त्यो गाईलाई आफ्नो स्वार्थको लागि।
त्यो पनि भेटिन्छ भेटिँदैन।
भेटिन्छ भन्ने के टुङ्गो छ? फेरि त्यो गाई कहाँ दह्रो खालको हुन्छ र बल्ल बल्ल ल्याएको हुन्छ, अब त्यो कसरी पुग्छ त्यहाँ बैतरणीमा, विचार गर्नु त।
उसको चियोडै दह्रो नहोला।
अनि यो सबै जाहेरी कुरा। अब गतिलो त अब 90,000 हालेर ल्याउनु भएछ उहाँले, अब त्यो गाई अहिले दान गरिसक्नु छ त? अब त्यत्रो अलिक सानो लुते ल्याङ्ग्रे बल्ल बल्ल चारजनाले बोकेर ल्याउँछन् काहीँ त, होइन? अब हेर्नु है त, अब हेर्नु, मैले भन्न खोजेको गाई दान नगर्नु भने होइन, गाई दान गर्नुहोस्, तर गाई दान गर्दाखेरि हे ब्राह्मण देवता दुध खानुहोस् है भनेर दान गर्नुहोस्। गाई दान गर्दा हे गौमाता गोलोक धाम लानुहोस् है भनेर दान गर्नुहोस्, त्यो एकदम युक्तियुक्त हुन्छ। किनभने गोलोक धामबाट कृष्ण आउँदाखेरि गाई पनि उहाँबाट आएका भन्ने भागवतमा लेखेको छ र जाँदाखेरि अरूलाई पनि लिएर जान सक्छिन् गौमाताले। तर त्यो काहीँ नभएको बैतरणीमा कुहेको खुन र पिप भएका ठाउँमा, त्यस्ता ठाउँमा चाहिँ गौमातालाई आफ्नो स्वार्थको लागि लानु, बरु म पर्छु म गौमातालाई त्यहाँ झार्दिनँ भन्नुपर्ने हो निस्वार्थ हृदयले चाहिँ। अनि आफ्नो स्वार्थको लागि त्यता लाने यो कुरा चाहिँ भएन। त्यसो गऱ्यो भने चाहिँ अपराधै लाग्छ। त्यो हिसाबले चाहिँ सङ्कल्प गरेर दान पटक्कै नगर्नु तपाईँ। र हे गौमाता गोलोकधाम लानुहोस् भनेर गर्नुहोस्, हे ब्राह्मण देवता दुध खानुहोस् भनेर दान गर्नुहोस्, एकदम राम्रो कुरा। र त्यसरी यहाँ बताएको छ, दान गर्दाखेरि पनि विचार पुर्याएर गरिएन भनेदेखि हामीहरूले मतदान गर्दा आज कति पस्ताउनु परेको छ। मतदान गर्ने बेलामा त्यति विवेक पुर्याएको भएदेखि आज यस्तो देशको अवस्था यस्तो हुन्थ्यो होला त, हुँदैन थियो नि। तर हो त्यसरी नै हर कुरा दान गर्दाखेरि विचार गरेर हामीहरूले दान गर्नुपर्छ भन्ने कुरा यहाँ हामीहरूले बुझ्नुपर्छ। र यसरी दान गरिएन भने हाम्रै लागि हुन्छ, त्यो नर्क पनि हामीले नै भोग्नुपर्ने हुन्छ, सबै कुरा हामीले नै भोग्नुपर्ने हुन्छ। र ठुलो पुण्यको प्रभावले मात्र मनुष्य जीवन मिल्छ। जसले मनुष्य जन्म पाएर धर्म पनि गर्दछ त्यो त निश्चय नै परमपद प्राप्त गर्दछ। जसले मान्छे भएर धर्म गर्नुपर्छ भन्ने कुरा बोध हुँदाहुँदै पनि अधर्म गर्दछ भने त्यस्ताले साह्रै दुःख पाउँदछ, त्यो अवश्य दुःखको भागी बन्दछ। मनुष्यको जन्मको सफलता भनेको मात्र धर्म हो। हेर्नुहोस्, अर्थोक त पशुले पनि गरेकै छैन। आहार निद्रा भय मैथुनञ्च, आहार निद्रा भय मैथुन, यो त पशुमा र हामीमा समान छ भन्दा पनि पशुमा धेर छ हामीमा भन्दा। आहार हामीभन्दा धेर उसले खान्छ, कहिले डाइजेस्टको क्याप्सुल खुवाउनु परेको छैन गाई भैँसीलाई। निद्रा हामीभन्दा मजाले सुत्छ, कहिले स्लिपिङ क्याप्सुल खुवाउनु परेको छैन पशुलाई मान्छेलाई जस्तो। भए उनीहरूलाई पनि डर लाग्छ। मैथुन मान्छेले बल्ल बल्ल एउटा जन्माउँछ, उनीहरूले 8-10वटा पनि जन्माइदिन्छन् एकैचोटि। हर कुरामा उनीहरू अगाडि रहेछन्। हामी चाहिँ केमा अगाडि छौँ त? झगडा गर्न, झगडा गर्न, भ्रष्टाचार गर्न, लुटपाट गर्न, पाप गर्न, अखाद्य खानमा हामी अगाडि छौँ। नभए पशु पक्षीहरूले अखाद्य पनि खाँदैन, हो कि होइन? उनीहरूले शास्त्र पढेको छैन, यसरी आएर यहाँ प्रवचन पनि सुनेको छैन, र पनि उनीहरूले नखाने कुरो सुँगेरै थाहा पाउँछ यो त खानु हुने रहेछ भनेर, होइन? अब मान्छेलाई पढेको पनि छ, बुझेको पनि छ, सुनेको पनि छ, सबै जान्दा जान्दै पनि मान्छेले अधर्म गर्छ, कुकर्म गर्छ। त्यही भएर मान्छे चाहिँ मरेर भूत हुन्छ। गाई भैँसी मरेर भूत भएको सुनेको छ आजसम्म? काहीँ गाईले भैँसीले तर्सायो भने सुनेको छ? तर माइले र भाइले त गाउँभरि तर्साउँछन्, हो कि होइन? किन भन्दा धर्म छाडा चाहिँ मान्छे नै हुँदो रहेछ, माई र भाइ नै हुँदो रहेछन्। नखाने पनि खाने, जे पनि गर्ने। यो हामीलाई त भगवान्ले बनाइदिएको हो नि त, अनि हामीले खाइनौँ भने यिनीहरूले हामीलाई खान्छन् भन्छन् कतिजनाले। सबैको आयु छ, सबैको बाँच्ने अधिकार छ, त्यो त आफ्नो स्वार्थको लागि पो हामीले भन्यौँ त। अनि किन बनाइदिएको त भगवान्ले यो भन्छन्। ए बाबा, किन बनाइदिएको भन्नाले संसारमा दुई प्रकारको, एउटा मांसाहारी प्राणी छ, एउटा निरामिष प्राणी छ। आफै हामीसँग विवेक छ, हामीले विवेचन गरौँ न, हामी मांसाहारी ग्रुपमा पर्छौँ कि निरामिष ग्रुपमा पर्छौँ, आफै विवेचन गर्दा भइगयो नि। मांसाहारी प्राणीलाई तपाईँले बाघ भालुलाई एप्पल फ्रिजमा राखेको फ्रेस फ्रेस एप्पल लगेर दिनुहोस्, खान्छ त? खाँदैन नि। यो मान्छेको भुँडीमा लात्ताले हान्नु हुँदैन भन्छ, छोडेर जान्छ उसले। तर मान्छेले चाहिँ उसको भोजन चाहिँ पनि फेरि किन खाइदिएको त? प्रश्न त यहाँ पो आयो त। अब उनीहरूकै क्याटेगोरीमा हामी पनि छौँ कि बा भन्छन् कतिजनाले। उनीहरूकै क्याटेगोरीमा हामी छौँ भने त पशु पक्षीका नङ्ग्रा कस्ता हुन्छन्? लामा लामा हुन्छन् होइन? उनीहरूका नङ्ग्रा हुन्छन्, हाम्रा नङ हुन्छन्। नङ्ग्रा र नङमा फरक छ नि, होइन? कहाँ अहिले त मान्छेले पनि पालेर लामा लामा बनाएका हुन्छन् भन्छ कतिजनाले।
तर तिनले काम
तर जति नै लामा पारे पनि नङ्ग्रा हुँदैनन् नि। हुन त कतिवटाले पाँचवटैमा लामा लामा पारेको हुन्छ, अनि त्यो नेल पोलिस पनि अहिले त टिक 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 लगाउने आउँदो रहेछ, भेराइटिज कलर क्या, एकदम एउटै नङमा सबै कलरले पुर्याएको हुँदो रहेछ। अनि अब पाँचवटै नङ पालेको छ, कपडा धुँदा पनि एउटै हातले छुपछुप्याउँदा रहेछन्, अर्को एउटा हातले छुपछुप्याएर कपडा धुँ, मैला नगए नजाओस् तर नङ जोगाउनु पर्छ भन्ने उनीहरूलाई नङको कति इज्जत हेर्नुहोस् है। अनि फोटो खिच्दा पनि यसो गरे नङ प्रदर्शन गर्छ, मान्छे नआए पनि नङ चाहिँ आउनुपर्छ नि, मजाले खिच भन्दै गरे आउँछ। फोटो आयो भने पहिले नङमा ध्यान जान्छ, हो कि होइन? अनि नङ पालेर त्यत्रो दुःख गरेर पालेको छ, घरमा पाहुना आए सबै थोकको कुरा गर्छ, नङको त कुरै गर्दैन होइन। देखेनन् कि क्या हो भन्दा नचिलाए पनि कनाए जस्तो गर्छन्, यसो गरेर नङ प्रदर्शन गरे, हो कि होइन? अब यस्तो त नङले गर्दा इज्जत शान शौकत मान बढे जस्तो उनीहरूलाई सबैलाई लाग्छ है भरे। तर त्यही नङ भात खान बसेको बेलामा त्यही नङ चाहिँ भाँचिएर दालमा स्विमिङ गर्दै आएछ भने हामी के भन्छौँ? छि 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 छि, आँखा हेर्नु पर्दैन, लगायो उता घोप्टिहाल भनेर गाली गर्छौँ। त यही नङ यहाँ हुँदा चाहिँ त्यत्रो इज्जत, अनि दालमा आउँदा चाहिँ त्यति छिछि दुदु किन गरेको त भन्दा त्यो नङले धर्म छोडेछ। नङको धर्म चाहिँ अम्लामा बस्ने थियो, दालमा आउने बित्तिकै आफ्नै नजरमा त्यो नङ यति तिरस्कृत भयो, लगेर फालिहाल भनेर हामी गाली गर्न थाल्यौँ। त्यस्तै गरी हामीले पनि आफ्नो धर्म छोड्यौँ भने हाम्रा ऋषिमुनिको नजरमा, सद्गुरुको परमात्माको नजरमा हामी नि त्यति नै तल झर्छौँ, फेरि उठ्ने सम्भावना हुँदैन। त्यसैले गर्दा भनेको नजरौँ से गिराना ना चाहे जो भी सजा देना, नजरौँ से जो गिर जाए मुस्किल ही सम्भल पाए भनेको छ नि त। त्यसले गर्दा सधैँ धर्ममा रहेर हामीहरूले कर्म गर्नुपर्दछ। अब कपाल अहिले रङ्ग्याउने सिस्टम आएको छ होइन, रातो रातो बनाउँदै थिए, अनि त्यहाँबाट त अहिले त पहेँलो पहेँलो पनि हुन थालेछ कता कता। अब अलिक दिनमा सेतो फेसन आउँछ, हामीलाई ढुक्क हुन्छ, केही गर्नै पर्दैन होइन। अब यो कपाल अलग अलग कलर बनाएर अनि फेरि कसैले लामो अगाडि, हामी कलेज जाँदाखेरि साइकलमा जान्थ्यौँ त्यतिखेर, अनि त्यतिखेर पङ्क्स स्टाइल भन्थ्यो, यस्तो गरेर अगाडि ल्याउनु पर्थ्यो कपाल। त्यो कपाल हिँड्दाखेरि फु गर्दा कपाल जति हल्लिन्छ म त्यति ठुलो भएँ जस्तो लाग्थ्यो, हुन्छ है त। अब त्यस्तो गरेर रङ्ग्याएर पालेको कपाल भरे यसो सब्जी टिपेको त भेट्नु त कपालको पो रहेछ, हट भयो उता आँखा हेर्नु पर्दैन भनेर गाली गरे। कपाल टाउकोमा हुँदा त्यत्रो इज्जत, सब्जीमा आउँदा त्यत्रो बेइज्जत, किन भन्दा कपालले पनि धर्म छाडेछ। उसको धर्म त शिरमा बस्ने पो थियो त, सब्जीमा आउने त थिएन, आफ्नै नजरमा झरो। त्यस्तै हामी तपाईँले पनि शास्त्रमा बताएअनुसार कर्म गरिनौँ भने, निश्चित कर्मलाई हामीहरूले ग्रहण गऱ्यौँ भने हामी पनि त्यसरी नै तिरस्कृत भएर झर्नेछौँ, उठ्न गाह्रो हुन्छ हामीहरूलाई। र त्यसले गर्दा अब हेर्नुहोस् है फरक के छ। मैले अहिले नङको कुरा गरेँ, तपाईँहरूलाई कपालको कुरा गरेँ। त्यस्तै मांसाहारी प्राणीले चाटेर पानी पिउँछ होइन, बाघले भालुले चाटेर पानी पिउँछ होइन।
अँ, चाटेर
अब हामी गाईले चाटेर पिउँछ? पिउँदैन, घटघटी पिउँछ। हामी चाटेर पिउँछौँ कि घटघटी पिउँछौँ?
हामी पनि घरघटी नै खान्छौँ।
हो, हामी गाईको क्याटेगोरीमा आउँदा रहेछौँ, बाघ भालुको क्याटेगोरीमा होइन रहेछ। गाईले घटघटी, हामी पनि घटघटी होइन। बाघ भालुले चाटेर खान्छ, हामी त्यो क्याटेगोरीमा होइन रहेछौँ भन्ने छुट्यो। अब गाईलाई जति नै मिठो बनाएर पनि त्यो मांसाहार दियो भनेदेखि गाईले खान्छन् त, सुँगेरै थाहा पाउँछिन् यो खानेकुरा होइन, छोडेर हिँड्छिन् नि त। उनले शास्त्र नपढे, प्रवचन नबुझे पनि बुझेको रहेछ त्यति चाहिँ यो नखाने कुरा खाइयो भने गति हुँदैन भनेर। र त्यो हेरेर पनि हामीले सिक्नुपर्छ भनेर हामीहरूले बुझाउनुपर्छ। यो मैले तपाईँहरूलाई लजिक दिएको हो। हामी त कोही खाँदैनौँ त्यस्तो, तर गाउँमा कसैले खाँदो रहेछन् भने कसरी बुझाउने त होइन, लजिक खोज्छन् नि त अहिलेकाले। हो, त्यसरी हामीहरूले बुझाउन सकिन्छ। अर्को फरक के बताएको छ भने मांसाहारी प्राणीले राति आँखा देख्छ, निरामिष प्राणीले राति आँखा देख्दैन। हामी राति आँखा देख्छौँ कि देख्दैनौँ?
हामी देख्दैनौँ।
देख्दैनौँ र त बत्ती बालेको त, नभए त बत्तीको खाँचो पर्ने नै थिएन नि होइन। हामी उतल्तिरको घरमा जानु भने मोबाइलको टर्च अलिअलि भए पनि बालेर जान्छौँ नि होइन। तर कुकुरले टर्च बालेर भुकिया देखाएको छ? गर्छ त कहिले कुकुरले टर्च बालेर? उसलाई चाहिँदैन टर्च, ऊ पल्लो डाँडामा हिँडेको अघि देख्छ उसले, किनभने ऊ मांसाहारी हो। निरामिष हामी देख्दैनौँ, हामीले राति बत्ती बाल्नै पर्छ। त्यहाँबाट पनि फरक छुट्यो। त्यसरी फरक छुट्याउँदै हेर्दै हेर्दै जाँदा धेरै मांसाहारी प्राणीलाई पसिना आउँदैन। हामीहरूलाई पसिना कति आउँछ गर्मी दिनमा थाहा छँदैछ। त्यसले गर्दाखेरि यी सबै कुरा मिलाएर हेर्दाखेरि हामी निरामिषको क्याटेगोरीमा पर्दा रहेछौँ र हामीले यो अधर्म गर्नु हुँदैन, अर्काको भोजन ग्रहण गर्नु हुँदैन भनेर हामीहरूले यो कुराहरूलाई त्याग्नुपर्ने रहेछ। यहाँ गरुड पुराणमा पनि स्पष्ट लेखेको छ। शास्त्र नमान्दाखेरि पनि यी लजिकबाट पनि हामीहरूले बुझ्नुपर्ने हो। र यसरी सद्धर्म सत्कर्म गरेन भने मान्छे नर्क जान्छ भनेर बताएको छ। त्यो नर्क पतालको दक्षिण दिशामा नर्कका कुण्डहरूको व्याख्या छ। हो, ती नर्कका कुण्डमा गएर भोग्नु पर्दछ। र त्यसले गर्दा हामीहरूले सबैभन्दा पहिले संसारमा आएपछि आफैले आफैलाई चिन्ने, परमात्मालाई चिन्ने अनि सबैभित्र परमात्माको दर्शन गर्ने, प्राणी मात्रभित्र ममै वांशो जीव लोके जीवभूत सनातन भनेको छ। प्राणी मात्रमा म छु भनेर भगवानले भन्नुभयो। भगवानको दर्शन गर्दै सबैको सेवा गर्दै गर्दै यो छोटो जिन्दगी अहिले हो कि भरे जानुपर्छ के थाहा, यहाँ म मेरो यति छ उति छ भनेर के गर्नु। अहिले त युक्रेनमा र त्यो तपाईँको इजरायलमा फिलिस्तिनहरूको कति थियो होला जग्गा जमिन महल मन्दिर सबै छोडेर कुद्नु परेको परेन। कसको के हुँदो रहेछ संसारमा, कतिखेर के हुन्छ केही थाहा छैन। अब यो युद्धले उग्र रूप लिँदै गयो भने यता पनि त्यसको असर आइपर्छ, यो कुरो निश्चित छ। त्यसले गर्दाखेरि कलियुगको अन्तिम आउँदैछ भनेर भविष्यवक्ताले पनि भनेको छ, शास्त्रले पनि भनेको छ। त्यसले गर्दा अलिकति तयारी गर्नु पर्यो। यो शरीरको यहाँको मात्रै तयारीले हामीलाई पुग्दैन, त्यो यात्राको पनि तयारी गर्नु पर्यो। अहिले हो कि भरे हो, कतिखेर कहाँ हो जानुपर्छ, त्यो जाँदाखेरिको तयारी हामीसँग कति छ। त्यसले गर्दाखेरि हामीहरूले अलिकति ज्ञान के हो, भक्ति के हो, वैराग्य के हो, त्यो कुरा हामीहरूले सिक्नुपर्छ। सङ्गत पनि कसको गर्ने, सङ्गत गर्नु पर्यो नि। अब झिँगाको सङ्गत गर्नेले के पाउँछ, ऊ त मौरीको सङ्गत गर्नेले के पाउँछ, ती हेरौँ न। हो, त्यसले गर्दाखेरि हामीहरूले सत्सङ्गीको, सन्तको, महात्माको, गुरुजनको, भक्तजनको सङ्गत गर्नुपर्दछ। अनि कसरी हुन्छ, हामीहरूले आत्मकल्याण गर्नेतिर लाग्नुपर्छ। सबैभन्दा पहिले हामी कसरी यो संसारमा आयौँ, आएर अब जाने कसरी हो, त्यो कुरा हामीहरूले विचार गर्नुपर्छ। हामी परमधामबाट हाम्रो आत्मा सत्स्वरूप ब्रह्मको धाममा आयो, केवल ब्रह्मको धाममा आयो, त्यहाँबाट सबलिक ब्रह्मको धाम, अव्याकृत ब्रह्मको धाम, अनि आएर भगवान नारायणमा पर्यो। नारायणबाट इच्छा शक्ति, इच्छा शक्तिबाट तपाईँको मोहतत्व, मोहतत्वबाट ओमकार ज्योति स्वरूप गायत्री हुँदै हुँदै ब्रह्मा विष्णु महेशमा आयो। ब्रह्मा विष्णु महेशबाट ऋषिमुनिबाट हुँदै हुँदै हाम्रो आत्मा चाहिँ आकाशमा आयो। हेर्नुहोस् है, आकाशबाट वायुमा गयो, वायुबाट हामी कहाँ आयौँ? आकाश वायु अग्निमा आयौँ, अग्निबाट जलमा आयौँ, अनि जलबाट थलमा आयौँ, होइन? हाम्रो आत्मा पहिले यहाँ आउँदाखेरि कहाँ आएछ भन्दा पानी पर्दा पानीको थोपासँग आत्माको आगमन संसारमा हुन्छ। त्यही भएर पानी नपरुन्जेल जुका लागेको हुँदैन, पानी परेपछि जुका लाग्न थाल्छ नि ठाउँ ठाउँमा। हो, माथिबाट परेको चैतन्यको आगमन त्यसरी हुन्छ। अब हामी जलबाट थलमा आयौँ, थलबाट कहाँ गयौँ भन्दा थलबाट अन्न फल्छ, अन्नमा गयो हाम्रो आत्मा। त्यसले गर्दा अन्नम ब्रह्म भनेको, अन्नलाई फ्याँक्नु हुँदैन, अन्नमा ब्रह्म छ भनेको कारण त्यसरी। अब अन्न पिताजीले खानुभयो, अनि हामी पिताजीमा गयौँ, पिताजीबाट माताजीमा गयौँ, अनि माताको गर्भमा 9 महिनासम्म बसेपछि पुत्र अथवा पुत्रीको रूपमा हामीहरूले यहाँ माताबाट खाता खोल्यौँ संसारमा। के को खाता? कर्मको खाता। अब यो कर्ममा हामीहरूले कर्म सत्कर्म पनि गर्छौँ, जाने अनजानेमा कति कुकर्म पनि हुन्छ। यी दुइटै कुकर्म र सुकर्मको खेल हुन्छ। यो संसारमा कुकर्म र सुकर्म भोग्ने एउटा चक्कर चलिरहेको छ। र त्यसले गर्दाखेरि हामीहरूले अब कर्म तीन प्रकारको हुन्छ। हेर्नुहोस् है त, कति प्रकारको हुन्छ अरे कर्म? सुन्दै हुनुहुँदो रहेछ यताउता हेरे पनि। तीन प्रकारको कर्म, एउटा कृत कर्म, एउटा सञ्चित कर्म, अर्को प्रारब्ध कर्म, है त। कृत कर्म भनेको हामीहरूले यहाँ गर्दै गरेको कर्मलाई कृत कर्म भनिन्छ। र एउटा बियादाले मान्नुहोस् पछाडि काँड बोकेर धनुष बोकेर शिकार खेल्न गयो भने अब उसले यहाँ पछाडि बोकेका यी धनुषहरू चाहिँ सञ्चित कर्म हो। अब उसले निकालेर हान्न आँट्यो त्यो कृत कर्म गयो, यो गएर त्यो हरिणलाई लागिसक्यो भने त्यो प्रारब्ध कर्म भयो। र प्रारब्ध चाहिँ नभोगिकन हुँदैन, भोग्नै पर्छ भनेर भनेको कारण त्यो। अब तपाईँ यहाँबाट शरीर त्याग्नुभयो, यी नानीहरूलाई अलिक शान्ति गरौँ। र शरीर त्यागियो, शरीर त्यागेपछि हामी आफ्नो कर्मको पोको बोकेर हामी गयौँ, धर्मराजको पासमा गयौँ। अनि धर्मराजले चित्रगुप्तलाई बोलाएर कन्फर्म गर्नुभयो यसको पाप कति छ भनेर झोलामा हेर्नुभयो। यसो हेरेको त तपाईँले बोकेको झोलामा त बाफ्रे कर्म त थोरै रहेन रहेछ, सुकर्म पनि कुकर्मको पनि सबै डल्लो परेको रहेछ त्यहाँ। अब यो विचार गर्नुभयो, अब यो कर्म भोग्न तिमीले फेरि जानुपर्छ, तिम्रो हिसाब किताब धेरै रहेछ, अब यो एकैचोटि त तिमीले भोग्न सक्दैनौ, एकैचोटि मैले अरू पनि भोग्न दिएँ भने फेरि तिम्रो मृत्यु तुरुन्त भइहाल्छ, फेरि भोग्न पाउँदैन। त्यसले गर्दा अब कति उमेर चाहन्छौ तिमी भनेर सोधेर आफ्नो इच्छा अनुसार त्यो कर्मको हिसाब किताब मिलाउनलाई फेरि आउँछ, थोरै त्यहाँबाट कर्म दिनुहुन्छ। हो त्यो दिएको चाहिँ प्रारब्ध भयो, झोलामा अरू रहिराखेको चाहिँ सञ्चित कर्म भयो, त्यो चाहिँ फेरि भोग्नुपर्छ। कहिले भोग्नुपर्छ, अरू त्यहाँ कति थपिने हो त्यो कुरो टुङ्गो हुँदैन। र यसले गर्दा यो कर्मभूमि हो, यो धर्मभूमि हो जहाँ हामी आएका छौँ। यहाँ आएर हामीहरूले सत्कर्म गरेर कर्मलाई नै धर्मसँग जोडेर हामी परमात्माको परमधाममा पुग्न हामी सक्दछौँ। तर हामीहरूले त्यो प्रयास गरिएन भने उपाय केही पनि हुँदैन। र त्यसले गर्दाखेरि अब हामीदेखि मुनि कति लोक छन् अरू भन्दा अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पताल लोक। अनि त्यो पतालको दक्षिण दिशामा के छ त भन्दा पतालको दक्षिण दिशामा नर्कको कुण्ड छ। त्यहाँ अलग अलग प्रकारका कुण्डहरूमा हामी सबैलाई त्यो पाप कर्महरू भोगाउँछन्। अनि अब भोग्य भूमि भनेर 13 लोकलाई भनेको छ, अनि नर्कमा मात्रै भोग्नु पर्ने भन्छन् कतिजनाले। अब त्यसमा सुकर्म पनि भोग्य भूमि हुन्छ, कुकर्म भोग्ने पनि भोग्य भूमि हुन्छ नि त। तर मान्नुहोस् एकजना मान्छेले 11,11,111वटा पाप कर्म गरेको रहेछ भने त्यो 11 लाख पाप कर्म चाहिँ उसले नर्कमा गएर भोग्नुपर्छ। 11 लाख। अरू 11,000 पाप कर्म भोग्न चाहिँ यी तलका अतल, वितल, सुतल, तल, महातल, रसातल, पताल, यी 7 पताल लोकहरूमा गएर उसले अरू ती कर्महरू भोग्दछ। त्यहाँ साँप, राक्षस, दानव भएर ती सबै भोग्य भूमि हो। अनि 11,11,000 सकियो। अब 100 पाप कर्म चाहिँ अब यो भरत खण्डको वरिपरि अरू 8वटा खण्ड छन्। गुण, अङ्ग, इन्द्रिय, धन, सम्पत्ति त्यही कर्मको अनुसारले उसलाई मिल्दछ। फेरि उसले कमाउने एउटा फेरि मौका पनि उसलाई दिएको हुन्छ। त्यस प्रकारले हामीहरूले हरेक कर्मको फल भोग्नु पर्दछ र त्यसले गर्दा हामीहरूले भोग्नै पर्छ भने हामीहरूले हर कर्मलाई धर्मसँग जोडेर सत्कर्म किन नगर्ने, परमात्माको धाममा पुग्ने कर्म हामीहरूले किन नगर्ने। जुन तल्लो भाग छ त्यहाँ 40 सहस्र योजन को विस्तार छ, 30 सहस्र योजन पानी, 10 सहस्र योजन जमिन छ। 1/3 चाहिँ पानी नै हुँदो रहेछ पिण्डमा पनि ब्रह्माण्डमा पनि। अब त्यो समुद्रभित्र एउटा पानीभित्र कछुवा छ भने त्यो कछुवामाथि शेषनाग, शेषनागमाथि शयन आसन गरेर शेषनारायण भगवान सुतिराख्नु भएको छ भनेको छ है त। अहिले तपाईँहरूले युट्युबमा पनि पाउनुहुन्छ, वैज्ञानिकहरूले अनुसन्धान गर्दै गर्दै जाँदा हिन्दू धर्मले भनेको धेरै कुराहरू उनीहरूले देखिसके र सबै यहाँभन्दा यो ग्यालेक्सीभन्दा माथि उठेर हेर्दाखेरि ओम भन्ने ध्वनि आइराखेको उनीहरूले पाएका छन्। र भगवानको उनीहरूले हामीहरूले ब्रह्म विष्णु महेशको पनि हामीहरूले जुन बताएअनुसार हामीहरूले देख्यौँ भनेर उनीहरूले भन्दैछन्। बिस्तारै बिस्तारै सबै कुराहरू जाहेर हुँदैछ। अब यो अहिले मैले भनेको चाहिँ जुन नाग पञ्चमीमा नाग टाँस्न ल्याउँछन् नि, सब भगवान साँपमा सुतेका भगवान हो, त्यो ठाउँको क्षीरसागरको महजलको समुद्रमा सुतेको भगवानको कुरा मैले तपाईँहरूलाई गरेको। अब त्यहाँनिर सबैभन्दा मुनि के रहेछ त भन्दाखेरि कछुवा, कछुवामाथि शेषनाग, शेषनागमाथि शेषनारायण भगवान। अब त्यहाँ चाहिँ किन कछुवा, त्यहाँ चाहिँ हात्ती राखिदिनु नि बरु भन्छन् कतिजनाले। अब त्यो यहाँको जत्रो यत्रो यत्रो कछुवा होइन नि त, त्यो कछुवा विशाल छ। अब त्यो शेषनागका हजारवटा फण छन्, एउटै फणमा यसको एउटा टाउकोमा चाहिँ हजारौँ यस्ता ब्रह्माण्ड आँट्छन् अरे। हाम्रो टाउकोमा जुम्रा भए जस्तो नि त, उसका टाउकोमा त ब्रह्माण्ड हुँदो रहेछ। अब यस्ता ब्रह्माण्ड हजारौँ आँट्ने टाउको कत्रो होला, त्यस्ता हजारवटा टाउको भएको सर्प कत्रो होला, त्यो सर्प फेरिने डढेलो कत्रो होला, त्यत्रो पो सम्झिनु पर्यो त। अब यहाँ त कहाँ यहाँको जत्रो यत्रो यत्रो सम्झिने हो त। अनि किन कछुवा नै किन अर्थोक भएन त भन्दा कछुवाको outer portion covering part bullet proof हुन्छ। तपाईँहरूलाई थाहा छ, यति मजबुत हुन्छ, पहाडले नै थिचेछ भने पनि उसलाई केही हुँदैन, कसैले गोली हानेछ भने पनि ठिक्क भित्र पस्छ, I'm safe भन्छ अरे उसले, उसलाई फरकै पर्दैन उसलाई, त्यति मजबुत हुन्छ त्यसको त्यो बडी। त्यस्तै मजबुत चाहिँ हाम्रो शरीरमा के छ, अब त्यो ब्रह्माण्डमा मात्रै हाम्रो शरीरमा पनि छ, यो प्र्याक्टिकली यसलाई घटाउन सकिन्छ। अब त्यहाँ कछुवा त्यस्तो रहेछ, हाम्रो शरीरमा चाहिँ त्यति दह्रो के छ ल हेर, आफ्नै शरीरमा भएको कसैलाई थाहा छैन, खुट्टा भाँचिएर बिजोग भएको छ, के को दह्रो हुन्थ्यो खुट्टा,
खुट्टा त हो। खुट्टा कसरी उभिन्छन् त अनि?
उभिने कुरो होइन। सबैभन्दा त्यो कछुवाको डढेलो जस्तो दह्रो, ढुङ्गाले हान्दा नि केही नहुने, बुलेट प्रुफ भनेको गोलीले हान्दा पनि केही नहुने त्यस्तो के छ हामीमा?
आत्मै होला। आत्मै होला।
कुन तत्त्व? आत्मा त आफू भइहाल्यो नि, हाम्रो कुन छ भनेको, हाम्रो कुन फ्याकल्टी छ भित्र त्यस्तो?
मुटु
मुटु फुटेर बिजोग भइरहेछ उहाँ।
छ नि, कति छ हामीले बुझ्नै सकिएन।
छन् त छ नि, के छ थाहै भएन।
कपालमा काटेर खुस्केर झरेर टाउ टक्ला भइसक्यो सबै।
होइन, तपाईँलाई कपालमा के डर छ हामीलाई?
के को डर हुन्थ्यो कपाल?
दाँत झर्दैन होला।
झरेको छ नि नफुट्ने त दाँतै छ डर त्यही।
दाँत भाँचिएर बिजोग छ, किराले खाएर सक्न आँट्यो।
किराले खाएर सबै सक्छ। के छ त डर अब यहाँ बुझ्नु
के डर छ? के डर हुनु है? ल आएन।
केही डर छैन, केही पनि छैन।
आँखा त होला नि, अब डह्रो त संसार देख्ने आँखै हो।
के को आँखा त झन् एउटा सानो ढुङ्गो उछिटेर आयो भने प्याटै फुट्छ।
होइन, केही छैन
अनि तपाईँले लु भनिदिनु पर्छ नि।
उसलाई केही पनि छैन। ए भनिदिइहाल्नु त्यो भन्नलाई त हामीले यति गर्दैन, यहीँ पार्दै हुन्छ।
सुनेको
आएन, pass, fail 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 fail.
Pass Fail fail थाहा छैन फेल।
अब त्यो सबैभन्दा डह्रो चाहिँ के हो त भन्दा हामीहरूभित्रको अहङ्कार, घमण्ड।
घमण्ड,
क्यापिटल I never डाई, कहिल्यै मर्दैन अरे त्यो अहङ्कार चाहिँ।
घमण्ड छ नि,
म म म म भन्ने घमण्ड कहिल्यै मर्दैन अरे। त्यही भएर इगो भन्छन् नि, इगो होइन।
मर्नै गरी
When ego comes then the Lord says I go. अहङ्कारभित्र आउने बित्तिकै परमात्माले म अब बसिनँ, म गएँ भनेर हिँडिहाल्नुहुन्छ अरे भित्रबाट। त्यही भएर अहङ्कारलाई आउन दिनु हुँदैन। त्यही भएर कबीरदासजीले भन्नुभयो, जब मैं थी तब प्रभु नहीं, अब प्रभु है मैं नाही, प्रेम गली अति साँकडी यामे दो न समाही भनेर कबीरदासले भने। जतिखेर म भित्र म म म भन्ने घमण्ड थियो त्यतिखेर परमात्मा थिएन। अहिले म भन्ने घमण्ड छैन, परमात्मा हुनुहुन्छ। यहाँ त एउटै गल्ली रहेछ, दुईटा रहँदो रहेन रहेछ। अर्का सुफी सन्तले भने, ए खुदा जमाने से तुझे ढुन्डा तेरा पता नहीं, जब तेरा पता चला तो मेरा ही पता नहीं। तपाईँको पत्ता नचलुन्जेलसम्म मलाई केही थाहा थिएन, तपाईँको पत्ता चल्ने बित्तिकै म नापत्ता भएँ। वास्तवमा एउटै तत्त्व रहेछ, अज्ञानले पो दुई दृष्टिले हेरेको रहेछु त मैले भनेर उनले भने। र यसले गर्दाखेरि हामीभित्र भएको अहङ्कार नै त्यो मजबुत कछुवा हो, हैन। अब मोहजलको समुद्र भनेको के हो त भन्दा अज्ञान। हामीहरूभित्र जुन इग्नोरेन्स छ, अज्ञान छ, त्यो मोहजलको समुद्र भयो। अनि शेषनाग छन् त्यहाँ, शेषनाग, त्यो नाग चाहिँ के हो त भन्दा हामीहरूभित्र भएको तृष्णा। अनि छेउमा लक्ष्मी पाउ दबाएर बस्नुभएको छ। लक्ष्मी भनेको इच्छा, इच्छा र तृष्णाको बिस्तारा लगाएर हामी बसेका छौँ। अनि कतिखेर कसैको इच्छा पुरा हुँदैन, आफै मान्छे सबै पुरा भएर जान्छ, हो कि होइन? ठुल्ठुला सहरमा मान्छेले जग्गा किन्न सक्दैन, घडेरी किन्न सकेका छैन, भाडामा बसेका छौँ, खोइ एउटा चारानीको घडेरी भए पनि त हुन्थ्यो नि भनेर भन्छन्। अनि राति पनि त्यही काँडाले घोच्छ, बिहान पनि त्यही काँडाले घोच्छ, घडेरी छैन आफ्नो भनेर रातभरि निन्द्रा लाग्दैन। खाइ नखाइ जसो तसो जोगाएर एउटा घडेरी चारानाको काठमाडौँमा किन्यो। आहा, घडेरीले सुख दियो अब भनेर खुसी भएको त के को घडेरीले सुख दिएको हुन्थ्यो, त्यो घडेरी भए हुन्थ्यो भन्ने काँडो निक्लेको सुख रहेछ, भोलिपल्ट अर्को काँडो बिजिहाल्यो।
बिजिहाल्छ नि
अब घर त घडेरी त भयो नि, घर छैन आफ्नो, अब घर भए पनि हुन्थ्यो भनेर त्यो काँडाले घोच्न थाल्यो। अब बिहान बेलुका घोचेको छ घोचेको छ, खाइ नखाइ बल्ल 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 एउटा घर एउटा एक स्लेब हाल्नुभयो तपाईँले। अनि बेलुका एकदम सत्सङ्ग भजन गरेर नाचेर आनन्द, घरले आनन्द दियो भने त त्यो काँडो निक्लेको सुख रहेछ, भोलिपल्ट अर्को काँडो बिजो। बल्ल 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 एक तलो हाल्यो छिमेकीले, चार तलो हाल्ने सक्यो, अर्को तलो कहिले हाल्नु होला भन्ने काँडो बित्न थाल्यो। अब अनि म खाइ नखाइ बल्ल बल्ल अर्को तलो पनि हालेँ, अनि अब चाहिँ सुख भयो होला भनेको त के को त्यो काँडो निक्लेको सुख रहेछ, भोलिपल्ट अर्को काँडो। अब बजारभन्दा अलिक वरतिरै पर्छ, एउटा साधन पनि नभई भएन, मोटर बाइक एउटा भए हुन्थ्यो भन्ने अर्को काँडो। यो काँडो बित्न कहिल्यै छोड्दैन, सुख कहिल्यै हुँदैन। संसारमा इच्छा कसैको पुरा भएको छैन, 99को चक्कर भन्छन् र म्याक्सिममको त 50%मै गइरहेको हुन्छ। त्यसले गर्दाखेरि इच्छा कहिले पुरा हुँदैन, हामी आफै पुरा भएर जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीहरूले यो इच्छाको मूल केन्द्र कहाँ हो त्यहाँ पक्रेर अनि त्यो परमात्माको चिन्तन गऱ्यौँ भने हाम्रा इच्छाहरू सबै पुरा हुन्छन्। हामीले संसारमा त्यो प्रकारले भट्किराख्नु पर्दैन भनेर यस प्रकारले बताएको छ। र यी सबै तलका कुराहरू हाम्रो शरीरमा पनि घट्दछन् र आत्मा र परमात्मा, देवी देवताको सम्बन्ध इन्द्रियसँग छ, आत्माको सम्बन्ध परमात्मासँग छ भनेर बुझेपछि अब यी तलका सात पताल लोकहरू सबै सर्प, दुईटा लोकमा सर्पै राजा सर्पै प्रजा, अरूमा दैत्य दानवहरू बस्छन्। हामीले त्यता जानु पनि छैन, त्यताको धेरै एड्रेस लिनु पनि हुँदैन, होइन? हामी ऊर्ध्वगति जानेवालाले अब हामी आयौँ मृत्युलोकमा। अहिले हामी भएको यो ठाउँलाई मृत्युलोक भनेर भनिन्छ।
र सबै लोकहरूभन्दा यसको महिमा धेर गाएको छ हैन। गायन्ती देवा किल गीत काने धन्यस्तु ये भारत भूमि भागे स्वर्गापवर्गस्य च हेतुभूता भूयन्ति भूय पुरुष सुरत्वा। देवी देवताहरूले पनि धन्य धन्य यो मनुष्य चोला भरतखण्डमा प्राप्त गर्नेहरू धन्य छन् भनेर फुल वर्षाउँछन् अरे उनीहरू। किन भन्दा यो देव दुर्लभपन हामीहरूले प्राप्त गरेको छ। चार पदार्थ पाए अमोलक सो वृथा नहीं हारो, मनुष्य तन दुर्लभ है साधु सो क्यों भूल गुजारो। मनुष्य चोला अनि 28वां कलियुग भरतखण्ड अनि अक्षरातीत श्री कृष्णको तारतम महामन्त्र सद्गुरु, यो चार पदार्थ हो। यो पाए यो अनमोल छ, यसलाई सबै कोहीले प्राप्त गर्न सक्दैनन्, तर प्राप्त गरेकाहरूले त्यसको महत्त्व बुझेका छैनन् हैन। माल पाएर चाल नपाएको जस्तो भइरहेछ। हिराका डल्ला भेटेको भँगेर खेदाउनलाई हानेछ अरे एउटाले, त्यस्तै भयो। यो मनुष्य चोला पाएको थियो, तर मनुष्य चोला हामीहरूले त्यसै बितायौँ। र परमात्माले मनुष्य चोला दिनुभयो, यो अनमोल हिरा जस्तो हो, यसले हिरै हिराको धाम प्राप्त गर्न सक्दछ। त अब हिरा प्राप्त गर्ने साधनले किरा खोज्न थाल्यो भने त्यो बुद्धिमानी हो त। अब त्यसले गर्दा परमात्माले भन्नुहुन्छ अरे, के भन्नुहुन्छ अरे, मैंने मानव जन्म तुमको हीरा दिया, तूने व्यर्थ गवाया तो मैं क्या करूं। परमात्मा पनि हेर्ले, मैले सबै गर्नुपर्ने गरेँ, अब तिमीहरू चाहिँ प्रयासै गर्दैनौ भने म के गर्नु त अब, हैन। परमात्माले त्यसरी भन्नुहुन्छ। सारा भेद वेदों में बता ही दिया, अपने मिलने का मार्ग पता भी दिया, तेरे समझ में न आए तो मैं क्या करूं। मैले त शास्त्रमा लेखेकै हो, त्यो शास्त्रको ज्ञान बुझाउने गुरु पनि पठाएकै हो खुरुखुरु। अब तिमीहरू बुझ्दैनौ र पनि अझै बुझ्न खोज्दैनौ भने मैले के गर्नु त अब, हैन? उपाय छ त केही भन्नुभएछ। अगाडि के भन्नुभयो, तेरे खाने को अन्न फल फूल दिया, और खुर्सन मलाई मिठाई दिया, फिर तू अंडे को खाए तो मैं क्या करूं। मैले भने परमात्माले भने, अब मैले यत्रो खानेकुरा तिमीहरूलाई दिएको छ, त्यो छोडेर नखाने कुरा चाहिँ वर्जित गरेको कुरा चाहिँ खान्छौ र तलै झर्छौ भने अब मैले के गर्नु त अब, परमात्माले भन्ने कुरा हो। अब यहाँ भन्नुहुन्छ तेरे पीने को पानी और दूध दिया, और शरबत घृत और छाछ दिया, फिर तू दारू को पिए तो मैं क्या करूं। अब खानेकुरा यति राम्रो राम्रो छोडेर अब बोतलकै खाएर चाहिँ अब नालातिर झर्छस् भने म चाहिँ के गर्नु त, अब उठाउन जान सक्दिनँ म भनेर परमात्माले बताउनु भएको छ। हेर्नुहोस् यहाँ। र तेरे जीवन की घड़ियां सब यूं ही बीते, सतकर्म पर सेवा कभी तूने न की, आगे नरक में जाए तो मैं क्या करूं। अब मना गरेको कुरा सबै खान्छस् र तलै झर्छस् भने अब मैले के गर्नु त, उपाय छैन मेरो। सतसंगत में जा और ज्ञान को बड़ा, गुरु संतों की सेवा में मन को लगा, अब भी सोता रहा है तो मैं क्या करूं, अब भी आंसू बहाए तो मैं क्या करूं भनेर यस प्रकारले परमात्माले भन्नुभएको छ। र यी सबै कुराहरूलाई हामीहरूले पाप हुँदो रहेछ, खानु हुँदो रहेछ। आजभन्दा 500 वर्ष 400 वर्ष अगाडि महामती प्राणनाथजीले पिना तमाखु छोड्दो, माछ मछली सब्ब, शराब और सब कै परदार चोरी न कब्ब भनिदिनु भयो। यति राम्रो राम्रो खाने पिउने सर्बत आदि अमृत हुँदा हुँदै यो विष पिउँछन् मान्छेले, किनभने संसार उल्टो छ नि त, हो कि होइन? श्रीकृष्णले गीतामा के भन्नुभयो, ऊर्ध्वमूल मद शाखा अश्वत्थम प्राहुरव्ययम छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। यो सृष्टि उल्टो छ अरे। उल्टो कस्तो छ भन्दा माथि जरा तल हाँगा फलफुल झुन्डेको जस्तो उल्टा भयो। यहाँ सुल्टा भन्दा कुरो बुझ्दैनन् मान्छेले, सबै कुरो उल्टै उल्टा चलेको छ हैन। विचार गर्नुहोस् त, हामी भाषा पनि उल्टा बोलिरहेका हुन्छौँ। त्यो आकाशमाथि उड्नेलाई चाहिँ चिल भन्छौँ, जसले कहिल्यै चिल्दैन। रातभरि चिल्नेलाई चाहिँ उडुस भन्छौँ, कहिल्यै उड्दैन। खासमा उड्ने चाहिँ उडुस हो नि, चिल्नेलाई चिल भन्दा के बिग्रिन्थ्यो होला? शब्द अर्थ त त्यसरी लाग्छ नि, तर उल्टो संसार भएकोले भाषा पनि उल्टो बोलेको छ हैन। केराको बुङ्गो फुत्त निक्लिन्छ, केरा पसायो भन्छ, पसेको कि निक्लेको? धान पसायो, मकै निस्केर दर्शन दिइरहेको छ, निस्कियो भन्दा चाहिँ के बिग्रिन्थ्यो त? पसायो पसायो भन्छ, निस्कियो भन्दाखेरि त राम्रो उत्तर हुन्थ्यो नि त हैन।
अब संसार उल्टो छ। ए त्यसो पो रहेछ, उडुस उडो भन्नुभयो भने मान्छेले बौलाएछ भन्छन्। या सिधा भाषा पनि बोलिसक्नु छैन। अब बेलुका छ्यार र मचिस पालेर बाल्छन्, त्यो चाहिँ लालटिन अरे, अनि दुध र पानी हाल्ने चाहिँ बाल्टिन अरे। त बेलुका बाल्ने चाहिँ बाल्टिन हो नि खासमा, त दुध र पानी हाल्नेलाई त हाल्टिन भन्दा के बिग्रिन्थ्यो, त्यहाँ त हाल्ने गरेको छ नि त। तर भाषा उल्टो छ हाम्रो, गतिमति सबै कुरा उल्टा छ। कबीरदास पनि देखेर छक्क परेका छन् यो कुरालाई। उनले भने रङ्गीको नारङ्गी कैया चल्तीको कैया गाडी क्या है, गौर सब बिके गली गली मदिरा बैठा बिकाए भन्नुभयो कबीरदासीले। सत्य झुठो भनौँ भने सबैले पत्याउँछन्, खुसी हुन्छन् होइन। मरिन्छ है भनौँ भने अलक्षिणी बोल्छस् भन्छन्, चिरञ्जीवी भएस् भनौँ भने बल्ल गतिलो भए भन्छ हो कि होइन? सत्य बोल्दाखेरि मान्छे।